राजा परीक्षितलाई शुकदेवले यसरी जब सान्त्वना दिनुभयो अनि भन्नुभयो, हेर राजन, सबभन्दा पहिले तिमीले आसनलाई जित्न पर्छ। तिमी मृत्युको भयको कारण आएका छौ। जब आसन स्थिर हुन्छ नि, आसन स्थिर भएपछि अनि मन स्थिर हुन्छ। जितासनु जित श्वासो जित सङ्गो जितेन्द्रिय स्थूले भगवतो रूपे मन सन्धारय धिया। जितासनु जित श्वास, जितासन भनेको आसनलाई जित्ने, एउटा आसनलाई जित्ने, स्थिर आसनमा बस्ने, स्थिर आसनमा बसेर मनलाई पनि त्यसै गरी स्थिर गर्ने। मन स्थिर भएन, आसन मात्रै स्थिर भयो भने त्यसलाई स्थिर आसन भनिँदैन। मनसहित जुन आसन स्थिर हुन्छ भने त्यसलाई स्थिर आसन भनिन्छ। जब तिम्रो मन स्थिर हुन्छ, मन स्थिर भएपछि के हुन्छ? मनमा भएका विकारहरू नष्ट हुन्छ, थिग्रिन्छन् अनि विचार सम्झन्छ। उदाहरण बिना सम्झिँदैन, कुरा गाह्रो हुन्छ। पानी छ, धमिलो पानी छ, पानीमा मैला छ, त्यो पानी एउटा भाँडामा बर्तनमा राख्नुभयो, त्यहाँको मैलो कहाँ जान्छ भन्नु त? पानी धेरै बेर राखेपछि। तपाईँहरू मलाई सुन्दै हुनुहुन्छ कि आफू आफै सुन्दै हुनुहुन्छ? मलाई थाहै पाएको छैन। पुराण पुरुषोत्तम भगवान की प्रतिक्रिया दिनुपर्छ, दोहोरो हुनु पर्यो नि, पो थाहा हुन्छ। पानी जब राख्नुहुन्छ बाल्टीमा अथवा कोही गाग्रीमा, धमिलो छ त्यो पानी भने त्यहाँको त्यो धमिलो जुन मैलो छ नि माटोको कारण अथवा बालुको कारण, त्यो माटो बालुवा त्यो धमिलो पनि कहाँ जान्छ भन्नु त? पानी राखेपछि गाग्रीमा रहन्छ। तर कहाँ रहन्छ? अघि माथि माथि नाच्दै थियो, अहिले कहाँ हुन्छ? फेदमा बस्छ हो। त्यसलाई नेपालीमा थिग्रिनु भन्छ। तल जान्छ, थिग्रिन्छ। पानी के हुन्छ? मैला थिग्रिन्छ, तल बस्छ। अनि पानी के हुन्छ त्यस पछाडि? सङ्लिन्छ। अघि धमिलो थियो नि, अब पानी के भयो? सङ्लो भयो। त्यसै गरी मन स्थिर भएपछि तपाईँको मनका जो विकारहरू छन् त्यो थिग्रिन्छ, अनि जो विचार छ त्यो के हुन्छ? सङ्लो बन्छ। त्यसैले जितासन, आसनलाई जित, मनलाई जित, तिमी आफ्नो मनको मालिक बन। जितासन, जित श्वास हो, अनि श्वासलाई जित। जब तिमी स्थिर बन्छौ अनि जुन वस्तु जस्तो छ त्यो वस्तु त्यस्तै देख्नलाई पहिले दृष्टि ठिक हुन पर्यो। तपाईँको विचार धमिलो छ, विचार दूषित छ भने जुन वस्तु जस्तो छ त्यस्तो देखिँदैन। तपाईँको धारणा जस्तो छ त्यस्तै देखिन्छ। तपाईँको मनमा धारणा जस्तो छ त्यस्तै देखिन्छ। कुनै वस्तु राम्रो नराम्रो भन्ने हुन्न। तपाईँको विचार त्यसमा राम्रो नराम्रो जब आरोपित हुन्छ अनि त्यो वस्तु राम्रो अथवा नराम्रो बन्छ। हो नि होइन भन्नु त? कसैलाई त्यही चिज खुब मनपर्छ, कसैलाई त्यही चिज कति पनि मन पर्दैन। त्यो किन? धारणाको कारण। धारणा जसले मनपर्ने बनायो उसको लागि राम्रो भयो, जसको धारणा मन नपर्ने भयो, दूषित बन्यो, उसको लागि त्यो नराम्रो भयो। तसर्थ धारणा विचार शुद्ध हुनु पर्यो पहिले, अनि दृष्टि शुद्धि हुन्छ। फुलको आँखामा फुलै संसार भनिन्छ नि, सबभन्दा त्यो संसार बनाउने चाहिँ त्यो आँखाभन्दा पहिले मन छ। मनले बनाउने हो संसार। आँखा त यन्त्र मात्रै हो, आँखाले त यसो हेरिदिने मात्रै हो। आँखाले आफू धारणा बनाउँदैन, आँखाले आफू विचारको आरोपित गर्दैन। तसर्थ विचार केले बनाउँछ? मनले बनाउँछ। मनलाई सङ्ल्याउनु पर्यो, मनलाई शुद्ध गर्न पर्यो। राजन, तसर्थ तिमीले के गर? मनलाई शुद्ध बनाऊ, मनलाई स्थिर बनाऊ। मन स्थिर भएपछि जो जस्तो छ त्यस्तै देख्छौ। यो सारा प्रकृति हेर त परमात्माकै रूप हो। यहाँ पाताल मेत श्रीपाद मूलम भन्दै उदाहरण दिएको छ। जो पाताल छ त्यो भगवानको पाउ हो, जो मर्त्यलोक हो त्यो यो नाभि हो, जो शिर हो स्वर्गलोक हो भनेर यसरी उदाहरण दिएको छ। भनेको सारा चराचर के हो? परमात्माकै प्रकट रूप हो। अझै सूक्ष्म गरी भन्दा फुलमा त्यही ईश्वर फुलिरहेको छ, नदीमा त्यही ईश्वर बगिरहेको छ, हावामा त्यही ईश्वर बहिरहेको छ, बालकका मधुर कलिला ओठहरूमा त्यही ईश्वर मुस्कुराइरहेको छ। ईश्वरको अतिरिक्त केही पनि छैन। प्रकृति परमात्माको प्रकट रूप हो। सारा प्रकृति परमात्माको प्रकट रूप हो। हेर त ईश्वर कहाँ छैन हो। त्यो ईश्वर सर्वत्र देख्नको लागि मन शुद्ध हुन परेको परेन, मनमा भएको विकार थिग्रिनु परेको परेन, विचार सङ्लिनु परेको परेन। त्यसैले जितासनो जितश्वासो जित सङ्गो जितेन्द्रिय, त्यही हो त्यसको मतलब। त्यसैले खानको लागि हेर वृक्षहरूले फल दिन्छन् हामीलाई, नदीले जल दिँदछन्, पहाडहरूले गुफा दिन्छन्, बस्नको लागि आश्रय दिन्छन्।
त्यसैले साधकले लोकरञ्जनबाट मुक्त भएर परमात्मामा स्थिर हुनुपर्दछ भनेर यसरी बडा सुन्दर भावमा सम्झाउनुहुन्छ। एवं स्वचित्ते स्वतएव सिद्ध आत्मा प्रियोर्थ्यो भगवान अनन्त तम निर्वृतो नियतार्थो भजेत संसार हेतु परमश्च यत्र। यसरी हाम्रो लागि खानालाई वृक्षहरूले फल दिन्छन्, पिउनलाई नदीहरूले जल दिन्छन्, पहाडहरूले रहनको लागि घर दिन्छन्, आश्रय दिन्छन्। त्यसैले साधकले लोकरञ्जनबाट मुक्त बन्न पर्छ। राजन सर्वत्र छ, तिमी जहाँ पनि रहन सक्छौ, जहाँ पनि बस्न सक्छौ। तिमी ज्ञानको दृष्टिले, ज्ञानको चक्षुले चित्तको वासनालाई नष्ट गर अनि योगद्वारा शरीरलाई त्याग गर्नुपर्छ तिमीले। त्यसैले योगमा स्थिर बन भनेर यसरी सम्झाउनु भयो राजा परीक्षितलाई। यहाँ योगको कुराहरू छ, कसरी चाहिँ साधकले गुदाबाट चाहिँ बिस्तारै बिस्तारै श्वासलाई नाभि चक्रमा, नाभि चक्रबाट हृदयमा, हृदयबाट अनि सहस्त्रमा, अनि आज्ञामा, अनि ब्रह्मरन्ध्रमा लिएर जाने भन्ने त्यो प्रक्रिया बताएको छ। कसरी चाहिँ योगद्वारा श्वासलाई माथि उठाउन सकिन्छ भन्ने प्रक्रिया बताउनु भएको छ। यो चाहिँ ननिवर्ते त तिमीरम कदाचित दीपवार्तया, यो कुरा गरेर प्रवचन गरेर बुझ्ने विषय होइन, यो चाहिँ अभ्यास गर्दा मात्रै बुझ्ने विषय हो। किनकि नाभिबाट अङ्गुली ल्याउनु भन्दा त आउँदैन त, आउँछ कसरी ल्याउनु? अभ्यासका कुराहरू होइन। कुनै दिन अभ्यास भयो भने ती गरौँला। अभ्यासको यसै गरी कार्यक्रम राख्नु पुराण भने जस्तै भने अनि गर्न सकिन्छ। यसरी तिमीले सबभन्दा पहिले पाशविक प्रवृत्तिलाई परित्याग गर। जिउनैको लागि मात्रै जिउनु बाँच्नु जीवन हो भन्छौ भने त तरवः किं न जीवन्ते भस्त्रा किं न ससन्त्युत न खादन्ति न मेहन्ते किं ग्राम पशवो परे। राजन बाँच्नै यदि जीवन ठान्छौ भने तरवः किं न जीवन्ते, हेर त यी बोट वृक्ष बाँचेका छैन। तपाईँलाई थाहा छ, तपाईँलाई काट्दा जति दुख्छ नि, तपाईँलाई कुट्दा जति दुख्छ, तपाईँलाई निमोर्ता चिमोर्ता जति दुख्छ, यी वृक्षहरूलाई त्यति नै दुख्छ। चुड्दाखेरि, काट्दाखेरि, प्रहार गर्दाखेरि एउटा यन्त्र पाइन्छ चस्मा जस्तै, त्यो यसो लगाएर हेर्दा खुकुरी बोकेर तपाईँ वृक्षको अगाडि जानुभयो भने काँपेको देखिन्छ वृक्ष। उसलाई पनि डर हुन्छ, ऊभित्र पनि जिउने चाहना छ, ऊभित्र पनि जीवन छ, ऊभित्र पनि जिजीविषाको प्यास छ, त्यो लालसा छ। हेर त बाँचेका छैन नि वृक्षहरू, तर अब किन न जीवन्ती भस्त्रा किन होइन, म त सास फेर्छु नि त भन्छ भने शास्त्र भस्त्रा किन न श्वसन्ति। लोहारको जो धोक्ने हुन्छ, जो हतियारहरू बनाउँछ नि, उसले यसो त्यो धोक्ने हुन्छ, जसलाई तपाईँको भाषामा के भन्छ, खलाती पनि भन्छ नेपालीमा। त्यसले पनि ह्याप्याक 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 गर्छ नि, सास फेरेर यसो देखिन्छ। भाती भाती भन्छ, ओके भाती। उसले पनि सास त फेर्छ जस्तो लाग्छ, भाटी, ओके चलो भाटी भाती कोही हो। नखादन्ती नमेहन्ती, होइन म त खान्छु नि त, त्यसले त खाँदैन भन्दाखेरि गाउँका कुकुरहरूले पनि खान्छन्, सुँगुरहरूले पनि खान्छन्। यहाँ भनेको छ त्यो जीवको नामै लिएर भनेको छ, नखादन्ती नमेहन्ती किन गाउँको पशुको परे, कि गाउँका पशुले खान्नन् र? त्यसकारण पाशविक प्रवृत्तिभन्दा माथि उठ राजन तिमी। चारवटा जीवको उदाहरण दिएको छ। स्वपिट बराष्ट खरी संस्कृत पुरुष पशु। जब मान्छे मान्छेलाई देखेर सिगौरी हान्छ नि, त्यति बेला भन्छन् अरे कुकुरहरू, सो भनेको कुकुर। Darwin is the wrong, Charles Darwin त गलत रहेछ भाइ, यता आइज कति भोग्छस् त। मान्छे मान्छेलाई देखेर जब सिगौरी हान्छ त्यति बेला कुकुर कुकुरसँग भन्छ अरे डार्विन त गलत रहेछ, उसले भन्यो बाँदरको विकसित रूप मान्छे हो, तर मान्छे त कुकुरको विकसित रूप रहेछ। हेर त, हामी जसरी कुकुर कुकुरलाई देखेर मांसहीन हड्डीको टुक्रामा लडेर रक्तपात गर्छौँ, आज मान्छे मान्छेलाई देखेर सिगौरी हानिरहेको छ। त्यसकारण Darwin is the wrong, Darwin गलत रहेछ, सही त हामी छौँ, मान्छे त कुकुरको वंशज हो भन्छन् अरे कुकुरले। लु हेर्नु, अब विचार गर्नु। अनि गधा, जब मान्छे काम गर्छ कुत्ताले जस्तो गधाले जस्तो काम गर्छ है, अनि काम गर्न सक्न छोडेपछि चाहिँ छोराछोरीले पनि त्यागिदिन्छन्, हेला होचो गर्छन्, कहाँ गएर बाँच्ने नमर्नेको ठेगान हुँदैन। त्यस्तै त्यहाँ गधाले भन्छ अरे हेर न, हामी पनि तागत हुन्छ त मालिकले खुब मिठो मिठो खाना दिएर राख्थ्यो। त्यसै कारण डार्विन पनि गलत, कुकुर पनि गलत, सही त हामी हौँ। त्यो मान्छे र यो जीवको एउटै छ हाल, तसर्थ गधाकै वंशज रहेछ मान्छे।
त्यसो भन्छ गधाले त्यो हालमा मान्छेलाई देखेर। अनि त्यसै गरी ठाडो घाँटी लाउने हुन्छ कतिको, मठ मन्दिरमा कार्यक्रम भइरहेको छ अथवा आफ्ना समाजमा भइरहेका कार्यक्रम, समाज एकतिर दौडँदैछ, आफू अर्कातिर कुद्दैछ, हुन्छ नि त्यस्तो एकदमै विपरीत स्वभावको मान्छे। त्यस्ता व्यक्तिलाई देखेर चाहिँ ऊँटले भन्दछ कि हेर न हेर, हामी पनि त कहाँ निहुरिन जान्दछौँ र ठाडो घाँटी लाएर हिँड्छौँ, यी पनि केवल ठाडो घाँटी मात्रै लाउँदा रहेछन्। मठ मन्दिरमा पुराण लाग्दैछ, कमसेकम पुराणमा जाउँ, जानु पनि त सहयोग हो नि त तपाईँको, होइन भन्नु त? यहाँ आएर बसेर पुराण सुन्नु पनि सहयोग हो, केही दिन नसक्दा हो कि नै भन्नु त? प्रत्येक दिन आइदिनुहोस्, त्यो सहयोग हो कि नै? मैले एउटा सहयोग हिजैदेखि थालेको छु, मेयरजी आएकै बेला उद्घाटन गरिहालौँ भन्ने मोर्चाले गरेको थियो। त्यसमा चाहिँ तपाईँहरूको साथ सहयोग चाहिन्छ। त्यो पैसा म लिएर जान्न, सधैँ यहीँ रहने पैसा समितिले निर्णय गर्छ कसरी गर्छ त्यो कुरा। म चाहिँ धेर माग्दिनँ, फेरि जम्मै 1 रुपियाँमा मलाई भइहाल्छ। 1 रुपियाँ दिन सक्ने कतिजना हुन्छ? हात उठाउँदा यताबाट आमाहरू 1 रुपियाँ दिन सक्ने जम्मै एकै रुपियाँमा। खुजुरा छैन भने त्यो खुजुरा बनाउने काम मेरो हो। 1 रुपियाँ दिन सक्नुहुन्छ कि 1 रुपियाँ दिन सक्ने औकात पनि छैन। 1 रुपियाँ दिन सक्ने हुनुहुन्छ कि हुनुहुन्न? त जम्मा 5जना हुनुपर्छ। यत्रामा 1 रुपियाँ दिने पनि 5जना। अब हुन्छ त कसरी भन्नु त? सबैले दिन्छ। हात उठाउनु त किन शरम मानेको? एकदम लज्जा परित्यज्य सर्वत्र विजयी भवे। 1 रुपियाँ बस, एकै रुपियाँ मात्रै मागेको समितिले तपाईँको नाम लेख्नुहुनेछ। अहिले यहीँ भित्र पसेर देखे पनि हुन्छ। 1 रुपियाँको विषय भन्छु अब। तपाईँले 1 रुपियाँ दिनको 1 रुपियाँ दिने, पुरा वर्ष दिनको कति हो भन्नु त? 365 रुपियाँ, ठिक छ? पुरा वर्षमा 365 दिन सक्नुहुन्छ? प्रत्येक वर्ष दिने, त्यो पुराण लागे पनि दिने, नलागे पनि दिने, जबसम्म जीवित हुनुहुन्छ तबसम्म दिने। सरस्वती पूजाको दिन जहिले वार्षिक उत्सव मनाउँछ अब समितिले, सरस्वती पूजाको दिन सानो कार्यक्रम पनि हुन्छ, कार्यक्रमको बहाना पनि भयो नि त, केही भएन भने यसो सरस्वती पूजा हुन्छ, त्यो दिन सबै आउने, दिनको 1 रुपियाँ मेरो अस्तिको वर्षको दिएँ भन्ने दिइहाल्ने। होइन म त कमाउनु छोडेँ, बुढो भएँ, बुढोलाई पनि टेन्सन छैन, महिनाकै 4000 सरकारले भत्ता दिँदो रहेछ। हिजो मात्रै मेयर साहबलाई सोधेर मैले पत्तो लगाएको, महिनाको सरकारले 4000 दिन्छ, जम्मा पण्डितजीले आएर 365 माग्छ। कुन ठुलो कुरो हो? दिन नसक्ने भयो त भन्नु त? सकिने भयो नि त। हो, त्यो पैसा चाहिँ तपाईँहरूको अझै मिल्छ भने अब समितिले निर्णय गर्ला, अक्षय कोष बनाएर राख्नुहोस्, त्यसको ब्याजले मात्रै चलाउनुहोस्। कुनै पनि कार्यक्रम गर्नु पर्यो भने मान्नु 2500 मान्छे तपाईँले खोज्नुभयो भने दिनको 1 रुपियाँ दिने, प्रत्येक दिन 2500 मन्दिरले कमायो कि नै? कसैलाई भार पर्यो एकै रुपियाँ मात्रै पर्यो, कसैलाई बोझ हो त्यो मैले त 1 रुपियाँ दिनु छ भनेर टेन्सन लिनु पर्यो, 1 करोड हो र 1 लाख हो र एकै रुपियाँ त छ, पुरा माथा सोच्नुपर्ने हो, 1 रुपियाँ कसरी दिने सोच्नुपर्छ। अरे 1 रुपियाँ त ऐसे ही हम खा पी के खत्म कर देते हैं। दिनमै 365 भन्दा बढी मान्छेले एस गर्छ, मोज गर्छ। त्यो यस्तो के भन्छ एउटा भोलानाथ, के अरे भोला, भोला खानेले होइन कति खान्छ? 5 पाकेटको कति पर्छ? 25 रुपियाँ। क्या बात, दाम जाने कस्तो फेरि अप्ठ्यारो छ कुरो होइन। अनि एक दिनमै उसले कति खान्छ? एकै रुपियाँ त मन्दिरलाई दिनु कमसेकम। तपाईँले हरेक दिन हेर्नु कति वैज्ञानिक छ कुरो। प्रत्येक दिन तपाईँको मन्दिरसँग, काशीधामसँग, यो पीठसँग तपाईँको सम्बन्ध बनिएको बनिएन। प्रत्येक दिन तपाईँले दान दिनुभयो मन्दिरलाई, ए भले एकैचोटि 365 बनाएर दिनुभयो, प्रत्येक दिन भगवानको मन्दिर आउन नसक्दा पनि मन्दिरको लागि अर्पेको प्रत्येक दिन त्यो 1 रुपियाँ त आयो नि तपाईँको। तपाईँलाई भगवानको आशीर्वाद मिल्यो कि नै भन्नु त? कति सौभाग्यको कुरा छ यो, कति भाग्यको कुरा छ। दिने कि नदिने 1 रुपियाँ भन्नु त? अब दिने, ल दिने जतिले फेरि एकपल्ट हात उठाउँदा यो चाहिँ अब फाइनल नाम लेखिन्छ नि। लु हेर्नु है समितिका साथीहरू, अहिले भित्र पसेर नाम लेखिन्छ। यस्ता कुरामा विलम्ब गऱ्यो भने सधैँ विलम्ब हुन्छ, पछि परिन्छ। अहिले भरे आउँदाखेरि उहाँहरू निस्किनुहुन्छ, त्यतिखेर नाम लेख्दै जाने, ठिक छ? दिनको 1 रुपियाँ। अनि यो 1 रुपियाँमा नाम लेखिसकेपछि अर्को अप्ठ्यारो छ। अब हात उठाइहाल्नुभयो। भागवत भगवानको 1 रुपियाँ के छ भने दिन थालेपछि अब आगामी सालदेखि दिन्छु होइन, यसपालि 365 रुपियाँ दिने, यो 80 सालको सक्यो नि, सकेर बढ्ने हो क्या कुनै पनि काम, राखेर बढ्यो भने काम दिँदैन। आज नाम लेखाउने, भोलि पर्सि निकर्सी अझै छ नि चार पाँच दिन, पुरा नसकिकन आउने 365 चाहिँ दिइहाल्ने, ठिक छ। अनि त्यस पछाडि अर्को साल त्यो पैसा पण्डितले, कलाकारले अथवा अरू कसैले लाँदैन, तपाईँकै यो ठाउँ बनाउनको लागि, यो गाउँ बनाउनको लागि। कमसेकम हामी आएर गइसकेपछि आयौँ, पैसा पनि उठायौँ, 10 लाख रुपियाँ उठ्यो, 9 लाख रुपियाँ खर्च भयो, पण्डितहरू 9 लाख लिएर गएछ, भयो के भन्नु त, केही भयो? म गए पनि पुरा लागे पनि नलागे पनि यो ठाउँले सधैँ आम्दानी गर्यो कि गरेन? दिनको 1 रुपियाँ हुँदा गर्यो नि। मेरो पनि नाम लेखिदिनुहोस्, फरक पर्दैन फेरि। मेरो पनि नाम लेखेर राखे फरक परेन, म पनि प्रत्येक वर्ष दिदिउँला, मलाई त्यो क्युआर गरिदिनुहोस्, मन्दिरको खाता पक्कै होला, छ कि नै? छैन भने खाता खोल्ने, हामी क्युआर गरौँला होइन। तसर्थ यो अभियानमा सबैजना जोडिनु पर्यो। र तपाईँहरूलाई अब एउटा निवेदन छ, तपाईँले 1 रुपियाँ दिन थालेपछि ठुली तिमीले पनि दिनपर्छ भन्नु पर्यो। अनि यो 1 रुपियाँ चाहिँ फेरि मैले अब अस्ति 365 दिएँ त अब दान दिन्न भन्न पाउनुहुन्न नि। फेरि पुराणहरू सम्पन्न गर्न पनि त चाहिन्छ नि। यो फुल किनेको छ हेर्नु, कलाकारहरू कहाँ कहाँबाट आउनुभएको छ, विदेशसम्मबाट। तपाईँले जुन भाषा भन्नु त्यहीमा गाउँदै हुनुहुन्छ कि नै? राम्रो लागेको छ कि छैन? नलागे पनि यता हात त हल्लाउनै पर्यो, लागेको छ? ओके, आउनुहोस् त्यसो भए एउटा अर्को भजनमा आनन्द लिउँ, अनि कथा प्रसङ्गमा प्रवेश गर्नेछु। भरे जाँदा फेरि नाम लेख्न बिर्सिनु होला नि। मन्दिरमा बसेर हुन्छ भनेपछि त फेरि यो त कसम हुन्छ, अप्ठ्यारो छ।